यस्तो स्नो, छिटो आउनु, छिटो छिटो। बाफ्रे बाफ्रे। म त बाहिर निस्केको। बाफ्रे बाफ्रे। बाफ्रे बाफ्रे। है साथी हो, यस्तो धेरै स्नो परेको छ, म त बाहिर निस्केको। बाफ्रे बाफ्रे। बुक्कभरि पऱ्यो ला, मोबाइल सबै भिज्यो। My God.
मुखभरि पऱ्यो। अहिलेसम्मको सबभन्दा ठुलो स्नो देख्नु। आमामा, मान्छेहरू भिडियो हेर। कत्रो परेको। स्नो परेको देखेर उठाएर गुड्डुडु कुदाइदिएँ मैले त। ठिक छ नि होइन?
तर रमाइलो भएको छ एकदम।
सधैँ राति पर्छ नि त, दिउँसो मौकै आउँदैन भिडियो बनाउने। आज चाहिँ आयो।
अब आउँछ, अब भर्खर जनवरी 1 हुँदैछ।
तपाईँ उता हिँड्नु, भिडियो बनाइदिन्छु अलिअलि पछाडिबाट।
धेरै स्नो छ।
रमाइलो लाग्यो?
अँ, कस्तो रमाइलो लागिरहेछ स्नो खेल्नु।
हेर्नु यहाँ तलै।
आयो, हावा हावा।
यति बाक्लो भइसक्यो अहिले, कहिले देखाउनु त तल हो त, अहिले थिएन, हिजो परेको थिएन।
स्नो प्लस हावा दुइटै छ कि।
हावा भएको भएर जाडो भयो क्या।
हावा नचलेको भए फेरि यो स्नोले केही गर्दैन थियो कि।
अँ, स्नो मात्रै भएको भए त के हुँदैन थियो, हावाले चाहिँ हात ठिरियायो, हातले कामै नगर्ने भइसक्यो हातले।
यत्रो स्नो रहेछ।
गाडी पुरिन लाग्यो अब।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
खोइ ल्याउनु। आइदिएको।
टिकटकमा चाहिँ धेरै
ल, 3, 2, 1। 3 सेकेन्ड मात्रै भयो त अनि बजेन त्यहाँदेखि त मोबाइलै चलेन।
अन्त मोबाइल चिसो भइसक्यो, ल्याउनु यता।
ला भएन, गीतै ऊ भएन। अँ, फेरि गर्नु त, निकालेर म बनाइदिन्छु। चलेन नि त अनि मोबाइल अड्क्यो चिसोले होला। 3 सेकेन्ड चलेको थियो, त्यहाँदेखि चलेन क्या। आज त रमाइलो हो यार। यसो देखेपछि भिडियो बनाउनु मन लाग्ने चिसो भयो नि, मोबाइल नचल्ने स्थिति आइसक्यो, त्यही पनि म भिडियो बनाइरहेको छु बाहिर बसेर। कस्तो चिसो हावाको, ग्लोभ्स लाएर आउनु पर्ने रहेछ, ग्लोभ्स लिएर आउनु न बरु।
आमामा।
सुरु भयो।
अँ ल।
A few moments later.
स्नोको यत्रो ठुलो रास।
कतिवटा आउनु
अनि भर्खर ग्रोसरी गएको मान्छे कति धेरै जाँगर चल्यो।
काम त गर्नु परिहाल्यो नि। अब यस्तो आँगनमा यस्तो थुप्रो छ अनि
आम्मा, झोला थुप्रो, झोला राख्न भ्याउनु भयो कि? यत्रो सोरेर सक्नु भएछ र कति छिटो।
झोला चाहिँ राखेर, झोला राखेर काम गर्न थालेको यति धेरै भयो त। अनि
ग्रोसरीबाट आउन पाएको छैन, कति जाँगर मान्छेको यत्रो थुपारिसकेको छ।
जाँगर देखाउनु परेन क्यानाडामा बसेर।
के ज्यान घटाउनलाई एक्सर्साइज हो यो?
ज्यान त घटाउनै पर्यो नि। यो धेर भएको ज्यान के गर्नु, आधा रातमा हो भने।
बाको 8 बजिसक्यो, आधा रात भइसक्यो, कामै काम, कति काम गर्नुभएको?
अब अहिले पनि स्नो परेको परेछ, अहिले सफा गरेर बिहान उस्तै हुन्छ, फेरि बिहान गर्नुपर्छ।
अनि के बिहान 3 बजे उठेर स्नो सफा गरेर सोर्ने फेरि?
सोर्नु परिहाल्यो नि।
आमामा,
मस्त जोक मारा रे, या हस रे हलकट हस।
यो स्नो सफा गर्दा गर्दा 9 बज्छ होला।
हेर्नु यहाँ कति परिरहेछ अहिले, हेभी स्नो परिरहेछ।
सेतै छ त जिउभरि।
सोरिसक्यो, अघि सेतै भइसक्यो, सोरिसकेपछि नि। अनि भोलि बिहानसम्म त यो घुँडा घुँडा हुन्छ।
असंभव, असंभव।
लु भन्नु,
के काम गर्ने मान्छेले के भन्छ, बोलेर गर्ने हो।
यो के को थुप्रो हो?
यो असिना परेको,
यस्तोलाई असिना भन्छ, यो सेतै झरेको के हो?
असिना नेपालमा त असिना भन्छ, खै यहाँ के भन्छ नि थाहा छैन मलाई।
यो सेतै यस्तो बाक्लो, बाफ्रे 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 बाफ्रे, सबै सेतै।
मेरो काम गराइ ठिक छ?
एकदम गुड, बेस्ट बेस्ट एक्सर्साइज दह्रो छ। यस्तै एक्सर्साइज सधैँभरि गर्नु, अल्छी चाहिँ नगर्नु है।
सधैँभरि असिना पर्नु पर्यो नि त फेरि सोर्नुलाई।
ए परिहाल्छ नि, के क्यानाडाको ठाउँ हो, मजाले पर्छ असिना।
यहाँनिर पर्छ।
यो के को रास हो यत्रो थुप्रो? असिनै हो। कालो गाडी पनि सेतो भएको रहेछ, बाटो पनि सेतो छ हाम्रो त। हजुर, स्नो त एकदम। ओ
एउटा बनाइदिन्छ मेरो, म चिसो चिसो मौसम देखिन्छ
राति भयो नि त त्यस्तो राम्रो त
आउँदैन।
आउँदैन।
A few moments later.
हामीलाई चाहिँ पालो पालो काम गर्ने, यहाँ सोर्ने काम चाहिँ पालो पालो छ होइन, हिउँ सोर्ने काम। अब उहाँको पालो कस्तो हुँदो रहेछ?
गाह्रो हुँदो रहेछ नि यत्रो यो बेलुका जस्तो उठाउन। आमामामा, बेलुका त उठाएको थिएन नेपालमा त, कति गाह्रो हो।
हेर्दा त रमाइलो देखियो त अनि।
हेर्दा रमाइलो देखिन्छ नि यो, तर बेल्चा हो नि यो त। अनि यो त बेल्चा भन्छ कि नेपालमा यसलाई बालुवा सोर्ने बेल्चा हुँदैन त्यस्तै।
बेल्चा हो, हो
तर मैले आजसम्म छोएको थिएन कि यो क्यानाडा
बेल्चा नछोको कि स्नो नछोको?
बेल्चा नछोएको नि।
बिचरा
नेपालमा बालुवा सोर्ने काम गरिँदैन थियो नि त, क्यानाडामा चाहिँ बालुवा सोर्नु पर्दो रहेछ।
क्यानाडामा सुख हुन्छ भनेर आउनुभएको, झन् दुःख भयो है
अब बेल्चा सोर्न थालियो क्यानाडामा।
बिचरा
गाह्रो रहेछ है, गाह्रो रहेछ क्यानाडा। मलाई चाहिँ अब कति गाह्रो लागेको छ र कस्तो लागेको छ भन्ने कुरा त त्यो महसुस गर्न पनि सक्दिनँ, के गर्नु।
बिचरा।
स्नो सोर्न त गाह्रो नभएको होइन।
अलिक साह्रो बोल्नु नत्र आवाजै आउँदैन।
त्यो कति खिच्नु भएको
काम गर्ने मान्छे, काम गर्ने मान्छेको भिडियो त खिच्नु परिहाल्यो नि।
सेटै भइसक्यो नि यहाँनिर।
यस्तो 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 जाँगरिलो मान्छे कहाँ पाउनु, यस्तो जाँगरिलो मान्छे कहाँ पाइन्छ?
बेलुका सोरेपछि भिडियो खिच्नलाई त के छ र? बेलुका सोर्ने मान्छेलाई यहाँ जाँगरिलो भन्दो रहेछ नि। बढी खानु गाह्रो भयो।
साह्रै मजा आयो। 8 बजे 9 बजे राति स्नो सोर्ने त हामी नै होला।
बेलुका सोरेर मान्छे चाहिँ यहाँ होला नि हौ।
9 बजे राति स्नो सोर्ने चाहिँ हामी नै होला होइन?
अँ है, यताउता त के पनि सोर्दैन।
अरूले दिउँसै गर्छन्, हामी चाहिँ राति सबै सुतिसकेपछि। यहाँ यत्रो थुप्रो भयो स्नोको।
म त यो सबै सोर्दिनँ भने पनि सक्छु सन्नाको।
हो, रोडको पनि सोर्ने हो त, रोडको पनि सोर्ने हो। ल ल, अब यस्तै हो होइन, हामी सोर्दै गर्छौँ। यति सोरिसकेर अब गएर सुत्न पर्यो, खाना खान पर्यो, सुत्न पर्यो। अब अर्कोचोटि फेरि हिउँ सोर्ने मौका आउँछ, अनि त्यसपछि भिडियो बनाउँला। आजलाई चाहिँ यति नै। गुड नाइट, बाई बाई सबैजनालाई। के भन्नु छ भने दुई शब्द भन्नु।
अब यो के भन्ने, यस्तो कामलाई कसले के भन्ने, कसले सम्मान गर्ने यो कामलाई, यो बेलुका सोर्ने काम। क्यानाडा मिठो मिठो खाना राम्रो राम्रो लाउनु गएको थिएँ, ठिक्क पऱ्यो भन्नुहुन्छ होला साथीहरू। मलाई साँच्चै यस्तै भएको छ।
अच्छा, ठीक है।